आङ्काजी शेर्पा सरले चाहिँ डिटेल्समा धेरै कुराहरू गरेर गइसक्नु भएको छ होइन। अब मैले यसमा केही थप कुराहरू गर्न चाहेँ। यो चाहिँ शीतल पाण्डे, भगवती पाण्डेको जुन अभिव्यक्तिप्रतिको यो जुन अब कुरा छ, यसलाई अब जोड्दै म के भन्न चाहन्छु भन्दाखेरि अवश्य पनि राज्यले नै के त भन्दाखेरि एउटा दमनको भाषा बोल्यो, दमन गर्यो हामीमाथि, त्यसकारण चाहिँ राज्य नै दोषी हो। र उहाँले भने जस्तो दुईवटा पाटोबाट चाहिँ अगाडि हामी बढ्न सक्छौँ। एउटा चाहिँ कानुनी रूपमा अब लाहोर निपदेखि लिएर जति पनि चाहिँ अब कानुन का चाहिँ सङ्गठन व्यवसायहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट एउटा, र चाहिँ राज्यलाई प्रेसर दिनको लागि अब एउटा चाहिँ मोर्चाबन्दी जस्तो एउटा प्रेसर ग्रुप चाहिँ बनाउनु जरुरी देख्छु। यसमा चाहिँ अब सिङ्गो नेपाल आदिवासी महासङ्घ छँदैछ होइन, मगर सङ्घ छ, तामाङ धेदुङ छ, लगायत अन्य होइन जातीय सङ्गठनहरू सँग पनि के भन्छ समन्वय गर्न देख्छु। र यस विषयमा म के भन्न चाहेँ भन्दाखेरि अलिकति जानकारी पनि रहोस्। जस्तो यो उहाँको भनाइ के थियो भन्दा हामी सबैलाई थाहा छ कि मगर र तामाङ समुदायमा होइन सालीभेनाको विवाह गर्दा जन्मिने सन्तानबाट चाहिँ एउटा चाहिँ जेनेटिक क्राइम हुन्छ भन्ने जुन एउटा तुच्छ अभिव्यक्तिले गर्दाखेरि मैले मगर र तामाङ समुदाय मात्र होइन
हजुर,
साली भेना होइन होला, दिदी भाइ दाजुभाइ नै।
अन्तर्राष्ट्रिय दिदीभाइ दाजुभाइ जे होस् होइन, त्यो अन्तर्राष्ट्रिय रूपमा नै यसले चाहिँ के त भन्दा उहाँहरूको कल्चरलाई के गर्न खोज्यो भन्दाखेरि डोमिनेट गर्न खोज्यो त्यो कुरा। र यसमा मैले के भन्न चाहेँ भन्दा संसारमा के छ भन्दा युरोपमा एउटा प्रचलित छ यो क्रस कजिन भन्ने होइन, यो गुरुङ सभ्यतामा पनि छ, फुपूको होइन उसलाई पनि छोरालाई पनि होइन छोरी बिहा गर्न मिल्ने कसो छ होइन, र एउटा चाहिँ प्यारलल कजिन छ, यो चाहिँ मुस्लिम इस्लाम समुदायमा प्रचलित छ। र अब यो उहाँको यो एउटा कन्ट्रोभर्सी कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि साँच्ची नै एउटा आपराधिक हिंसक चाहिँ सन्तान जन्मिने कुरा उहाँले जुन गर्नु भएको छ नि, अहिले हामीले हेर्ने हो भने दक्षिण भारतमा होइन, दक्षिण भारतको समाजमा अझै ब्राह्मणमा पनि के छ भन्दाखेरि अहिले पनि मामाको छोरी चाहिँ बिहा गर्ने त्यहाँ पनि प्रचलन छ क्या होइन। अब यसबाट के त भन्दाखेरि त्यो भइरहँदाखेरि अहिले भारतमै सबैभन्दा अब सुप्रसिद्ध वैज्ञानिकहरू होइन, आइटीका चाहिँ प्रतिभावान अब चाहिँ क्षमतावान चाहिँ विज्ञहरू होइन, आज चाहिँ राम्रा राम्रा कलाकारहरू जन्मेको त हामीले त्यहाँ पनि देख्छौँ नि त होइन। आज दक्षिण भारतीय समाजमा हामीले देख्ने गर्छौँ कि होइन। र बुद्धकालीन समयमा पनि भगवान बुद्धले पनि आफ्नै साली विवाह गरेका हुन् के अरे होइन र। अनि त्यो बेलामा चाहिँ होइन त्यो विवाह गरिरहँदा के होइन संसारमा या नेपालमा चाहिँ आपराधिक गतिविधि के थियो त, त्यो त हामीले पनि बुझ्ने कुराहरू। त्यसकारण चाहिँ यो स्वत हाम्रो एउटा चाहिँ त्यो कल्चरमाथि होइन यो आघात पुर्याइरहेको छ, आघात पुर्याएको छ। त्यसकारण पनि अब हाम्रो यो अहिलेको नेपालको संविधानले पनि यो भाग 2 परिच्छेद 11 दफा 172 मा चाहिँ र को उपदफा 1 मा स्वत होइन एउटा कानुनले पनि के त भन्दाखेरि कसैको परम्परा अनुसार चाहिँ चलिआएको अवस्थामा बाहेकलाई मात्रै चाहिँ कारवाही गर्ने भनेको छ नि त। परम्परा अनुसार यदि त्यो खालको विवाह हो भने त त्यसलाई चाहिँ कानुनले पनि सर्वसम्मत रूपमा स्वीकारिराखेको छ। यो अवस्थामा होइन भगवती पाण्डे जस्तोले एउटा चाहिँ नेपालको संविधान 2072 कै मर्म विपरीत चाहिँ उनले चाहिँ बोल्छिन् भने अब चाहिँ उनको त्यो अभिव्यक्ति मात्र होइन, उनलाई नै हामीले कठघरामा उभ्याउन जरुरी छ क्या।
सही हो।
त्यसको लागि अब म नेपाल मगर युवा सङ्घको अहिले केन्द्रीय सदस्य पनि हो र विगत 2 दशकदेखि लामो समयदेखि म चाहिँ शिक्षण पेसामा पनि रहेँ र आदिवासी मुभमेन्टमा पनि रहेँ। अब यो विषयमा मैले के भन्न चाहेँ भन्दाखेरि साँच्ची नै मैले एउटा यहाँनिर के कुरा जोड्यो भन्दाखेरि अहिले अमेरिका छ नि हैन, अमेरिका जस्तो देशमा हैन तपाईको चाहिँ क्रस म्यारिज भयो कि, क्रस म्यारिज भयो। त्यहाँनिर के देखिन्छ भन्दाखेरि त्यहाँ भइरहँदाखेरि के अमेरिकामा जन्मने गोरा युवाहरू आज चाहिँ मानसिक रूपमा विक्षिप्त भई चाहिँ यति आपराधिक तपाईँको गतिविधिमा लागिराखेका छन् के, एउटा तर्क हो के त्यो चाहिँ, होइन होइन। त्यो त्यस्तै गरी आज नेपालमा हेर्नुहोस् न, नेपालकै सन्दर्भमा हेर्नुहोस्, नेपालमा होइन लुटपाट गर्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, होइन तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको गैर कानुनी गतिविधिमा संलग्न हुनेहरू को हुन् त, होइन को हुन् त? यही साली भेनाबाट जन्मिने सन्तान हुन् या को हुन् त, होइन? त्यो हामी सबैले बुझिरहेका छौँ। त्यो नस्लीय चिन्तनबाट चाहिँ ग्रसित अभिव्यक्ति हो कि। त्यसकारण चाहिँ यो विषयमा हाम्रो यो त्यो जुन प्रथाजनिक कानुनलाई पनि लत्याएर उनले जुन दिन अभिव्यक्ति दिन् र आज चाहिँ होइन अदालतले उनलाई चाहिँ सफाया दिएको छ, मुद्दै भनौँ न अब लगभग रद्दै भयो। त्यसकारण उनलाई अब चाहिँ त्यो कुनै अधिकारै छैन होइन बोल्ने। र आङ्काजी सरले भने जस्तो अब हामी जस्तो युवाहरूले जहाँ भेट्छ त्यही कालो मोसो दलेर सार्वजनिक गर्नु चाहिँ पर्छ र चाहिँ यत्रो जातीय सङ्गठनहरू छ सबै अब त्यसको लागि चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्ने मैले चाहिँ देख्छु होइन। र त्यसको लागि अब आजको यो जुम मिटिङ, आजको यो चाहिँ अनलाइन जुन मिटिङ छ, बहस छ, यो बहसले निसन्देह अब एउटा नयाँ हामीले चाहिँ पावर, एउटा शक्ति चाहिँ जन्माउनु पर्छ र त्यो शक्तिले अब यो उस होइन अब भगवती पाण्डेलाई कसरी कटघरामा ल्याउन सकिन्छ त्यो विषयमा हामीले अब निरन्तर रूपमा छलफल गर्दै जान्छौँ र एउटा मोर्चाबन्दी पनि गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। र म चाहिँ अन्तमा के भन्न चाहे भन्दाखेरि कसैलाई पनि होइन आज यो देशको जुन अब सत्ताको बागडोर हाँक्ने समुदाय छ नि, एउटा यति नस्लीय चिन्तनबाट चाहिँ गुज्रिरहेको अवस्था छ कि होइन उसले एउटा त्यो नस्लीय चिन्तनबाट रिप्रेजेन्ट गर्ने एउटा चाहिँ महिलाले होइन आज सिङ्गो समुदायमाथि त्यो खालको चाहिँ एउटा चाहिँ तुच्छ अभिव्यक्ति व्यक्त गरिरहँदा र उसलाई सजाय हुनुपर्छ भन्दा राज्यले नै उसलाई चाहिँ संरक्षण दिइरहेको हुँदाखेरि अब चाहिँ पहिचानको आन्दोलनका लगायत होइन सबै कुराहरू अब यहीँबाट सुरु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ भन्दै म अहिलेलाई चाहिँ मेरो कुरा यतिमै बिट मार्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरले विशेष गरी।